कम्मरैमा पटुकी ये I love you सक्नुहुन्छ। यो पनि हाम्रो। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ भिडियोको साथमा तपाईँहरूकै मिना राई तपाईँहरूको समक्ष आइसकेको छु। सो आज चाहिँ फेरि पनि मैले के के सपिङ गरेँ त भन्ने हजुरहरूले कौतूहलता होला। मैले 2-3 दिनसम्म कति धेरै दुःख गरेर अथवा कहाँ कहाँ कुदेर मैले सामानहरू रेडी गरेको छु नि त। सो मेरो साकेला स्पेसल मेरो सपिङहरू के के भयो त भन्ने कुरा हजुरहरूले यहाँ देखि त सक्नु भएको छ है। के के छ त यसमा चाहिँ भनेर म हजुरहरूलाई देखाउन गइरहेछु। सो हेर्नु होला है त। म केबाट सुरु गरौँ है, म यहीँबाट सुरु गरौँ।
ढाकाको चोलीमा
यो चाहिँ भन्छ चौबन्दी चोली है त। यो चौबन्दी चोली यो पनि मैले यही पटकको साकेलाको लागि मैले बनाएको चौबन्दी चोली। नेपालीहरूको स्पेसल चाडपर्व अथवा मौलिक कपडा अन्तर्गत पर्छ यो चाहिँ। अनि त्यही भएको भएर यो चौबन्दी चोली है त। ठ्याक्कै पहिलाको उहिलेको जस्तो है यो चाहिँ, यो चौबन्दी चोली भयो है। अनि यो त स्पेसल
कम्मरैमा।
कम्मरैमा पटुकी कसै, यो कम्मरमा लाउने पटुकी है। तपाईँहरूलाई थाहा छँदैछ, कतिपय हजुरहरूले मौलिक ड्रेसहरू लाउनुहुन्छ भने अथवा कल्चरल ड्रेसहरू प्रयोग गर्नुहुन्छ भने, लगाउनुहुन्छ भने चाहिँ क्यारी अन है। यो चाहिँ पटुकी है ल। अनि यो पनि बहिनीको लागि, हामीले चाहिँ दुईजना छौँ नि त, बहिनी र म। सो बहिनीको लागि त्यहीँ यो पनि भयो। ए यो त जुत्ता देख्न सक्नुहुन्छ। यो पनि मैले यसपालिको साकेलाकै लागि भनेर मैले जुत्ता लिएको। ए कस्तो देखिरहेको छ यो जुत्ता है,
नाइस, सेतो रहेछ नि त,
सेतो भएर यहाँ छेउमा राखौँ है त।
सेतो जुत्ता रहेछ नि त।
अनि त्यस पछाडि नभई नहुने त यो फरिया, मौलिक ड्रेस अन्तर्गत नै पर्छ यो पनि फरिया। यो चाहिँ खासमा चाहिँ कटनको हुनुपर्ने, यसको छ यो चाहिँ चिप्लो खालको कपडामा, यसलाई चाहिँ फरिया भन्छ है। हाम्रो कल्चरल ड्रेसमा प्रयोग हुन्छ, राईको कल्चरल ड्रेसमा है। यो पनि फरिया। अनि यो हामी चाहिँ दुईजना छौँ, बहिनी र मलाई भनिरहेको छु है। अनि बहिनी र मलाई भएको भएर यो फरिया, टु पिस फरिया, टिक टिक।
टुपिस फरिया, यो चाहिँ मेरो
यो चाहिँ कल्चरल ड्रेसको लागि नभई नहुने झोला। अनि झोलाभित्र के होला भन्नुहुन्छ भने झोलाभित्र यो छ, झोलाभित्र यस्तो हुन्छ। अनि यो चाहिँ चिन्डो, राईहरूको कस्तो देखिरहेछ, राईहरूको एकदम मौलिक अथवा एकदम शुद्धताको प्रतीक पनि मानिन्छ है यो चिन्डोलाई चाहिँ। यो चिन्डो प्रतीक भएको, रेकर्ड त हुँदैछ नि, चिन्डो प्रतीक भएको यो चाहिँ मेरो झोला हो।
आउँदैछ
यो पनि मैले यसपालि नै सपिङ गरेको, देख्न सक्नुहुन्छ झोला है। अनि
पछ्यौरी
यो चाहिँ के भन्नुहुन्छ होला है, यो चाहिँ पछ्यौरी, यो चाहिँ ढाकाको पछ्यौरी भन्छ है।
ढाकाको
यो चाहिँ हाम्रो मौलिक ड्रेस अन्तर्गत नै पर्छ, देख्न सक्नुहुन्छ है। कति मिनट भएको हुन्छ त्यहाँ हेर्नु।
3 मिनट।
अनि यस्तो चाहिँ यो ढाकाको पछ्यौरी यस्तो गरेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै, यसरी गरेर नाच्ने हो के यो साकेलामा।
अरे कम्मरैमा होइन, यो चाहिँ कम्मरै होइन है, हेर्नु न, त्यसरी चाहिँ मिलेन है, सेडोले सेवाउनुपर्छ अरे क्या।
ए सोइरो रहेछ है बहिनी, यो छ है। अनि यो मेरो बहिनी र मलाई दुईजनालाई जस्तै ओढे पनि ओढ्छौँ हामी, दुई किसिमको छ यो ढाकाको पछ्यौरी। यो ढाकाको पछ्यौरी पनि मैले यसपालिको यो साकेलाकै लागि भनेर किनेको, साकेला स्पेसल हो, देख्न सक्नुहुन्छ।
यो लम्बरी राजा कि जय।
ल यो पनि भयो है, देखिहाल्नु भयो। यो के हो त हजुरहरूलाई थाहा छ? यो चाहिँ खुर्पा। यो चाहिँ हाम्रो मौलिक ड्रेस अथवा मौलिक ड्रेसमा वेयर गर्न, क्यारी गर्न मिल्छ है। यो चाहिँ खुर्मी अथवा खुर्पा भन्छौँ है हामी, यस्तो हुन्छ है यो चाहिँ।
खुर्मी
अनि यसको कभर यस्तो अनि यो चाहिँ यसको पुच्छर, पुच्छर भन्नाले पनि यो बाँधेर लाउन मिल्ने रहेछ। सो यो यस्तो हुन्छ है, हाम्रो चाहिँ मौलिक ड्रेस अन्तर्गत नै। यसको पुच्छर हेर्नुहोस् न कस्तो क्युट। अनि यो यस्तो हुन्छ है। अनि यो यसरी राख्न पर्छ। यो चाहिँ स्पेसल्ली हाम्रो खोटाङमा नै बनेको भन्ने भन्नुभएको थियो उहाँहरूले। मलाई जहाँबाट मैले ल्याएँ उहाँले चाहिँ खोटाङमा बनेको भन्नुभयो। अनि म पनि मेरो गाउँको why not, म पनि एउटा क्यारी गर्छु नि त भनेर मैले चाहिँ यो लिएर आएको। सो देख्न सक्नुहुन्छ कस्तो क्युट छ है।
खुर्मी।
I love you. यसमा स्पेसल राईको पहिचान बोकेको चिन्डो पनि छ है त, यहाँ देख्न सक्नुहुन्छ।
हजुर,
यस, it's my खुर्मी। अनि यहाँ
जाने हो घुर्मी हुँदै खटाङ
अर्को पनि छ है,
ए खुर्मी नेपाल से।
यो पनि एउटा सानो खुर्पी है। यो चाहिँ बहिनीको लागि अथवा जसले बोके पनि हुन्छ, हामी दुईजना छौँ। अनि यसको पुच्छर त यो कस्तो पुच्छर भनिराखेको भन्नुहुन्छ होला है। यो चाहिँ यस्तो हुन्छ है, यस्तो गरेर चाहिँ खुर्पा पनि हालौँ न त,
फेरि यो के आउँछ? 6 मिनट मिलेन है त्यो चाहिँ
मिलेन लेबल तिम्रो बाउ बोलाऊ। ए यसरी गरेर देखिरह, यसरी गरेर बोक्ने है त, यसरी गरेर
यतापट्टि भर्खर यतापट्टि देखेर
टिङ टिङ यता यता, खासमा चाहिँ यता बोक्ने हो। मैले चाहिँ तपाईँलाई ट्राईको लागि है त। यस्तो हुन्छ,
यो चाहिँ तपाईँहरूको घरको
यो यस्तो हुन्छ है। अनि स्पेसल्ली यो चाहिँ छोरी मान्छेको कपाल लामो लामो हुन्छ नि त, त्यही भएकोलाई भएर लाछा, यो लाछा हो है, यो लाछा हो।
लाछा
अनि यो चाहिँ हामीले कल्चर ड्रेसमा वेयर गर्न मिल्छ अथवा नर्मल्ली क्याजुअल वेयरहरूमा पनि वेयर गर्न मिल्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लाछा।
लाछा डोरीले
अनि यिनीहरू त अर्नामेन्ट्सहरू भइहाल्यो होइन। यो अर्नामेन्ट्स स्पेसलमा जाऊँ है त। हिजो अस्ति पनि मैले नदेखाइकन लिएको हो नि त हजुरहरूको सामने। यो चाहिँ खासमा चाहिँ दुईजनाको लागि चारवटा बनाएको हो। चारवटा नबनिएर चाहिँ तिनवटा मात्र हामीलाई प्रोभाइड गर्नुभएको छ दादाले। सो हामीले चाहिँ तिनवटा मात्र वेयर गर्छौँ, एउटा चाहिँ कसले वेयर गर्छौँ त्यो थाहा छैन, तर हाम्रो चाहिँ जोडी बन्नुपर्ने, दुई जोडी बन्नुपर्नेमा तिनवटा मात्र बनेको छ। सो देख्न सक्नुहुन्छ यो पनि हाम्रो
चुरा
चुरा अथवा यो बुङ्गे चुरा, चाँदीको बुङ्गे चुरा भन्छ। हाम्रो चाहिँ यो कल्चरल ड्रेस अन्तर्गत हामीले वेयर गर्छौँ है। यो पनि लगाउँछौँ, देख्न सक्नुहुन्छ। टिङ टिङ यो चाहिँ यसरी नै लगाउँ न त।
हातमा चुरा छ है चुरा
सेवा स्यामुना सेवा, सबैजनालाई सेवा। साकेला पर्वको अवसरमा सम्पूर्णलाई भुइँसोरी। हामी चाहिँ यसरी गर्छौँ है। हाम्रो चाहिँ सबैभन्दा सम्मान गरेर बोल्ने अथवा आदर गरेर बोल्ने भुइँसोरी सेवा है त। यसरी हामी भुइँसोरी सेवा गर्छौँ। ल यो चाहिँ एकछिन लगाउनै पर्छ कि के हो, लगाइदिउँ न त। यो यहाँ राखौँ है त, यो है त। अनि यो नक्कली त के देखाउनु, कति मिनट भएको छ?
9 मिनट।
अनि यो पनि अर्नामेन्ट्स अन्तर्गत गन्छ कि गन्दैन मलाई थाहा छैन, रेकर्ड त भइरहेछ नि।
किन त्यस्तो आएको?
अनि यसमा चाहिँ के छ भन्दाखेरि यो के भन्छ यसलाई,
शिर भन्ने नै हो।
यसलाई शिरबन्दी भन्छौँ है। यो पनि हामीलाई बहिनीले पठाइदिनु भएको उताबाट माथिबाट। अनि सो मैले चाहिँ यसपालि नै लिएको भएर यो पनि हजुरलाई देखाएँ ल। यो शिरबन्दी भन्छौँ, बहिनी र मेरो एउटै छ है। बहिनीको सानो छ अनि मेरो ठुलो छ। यो चाहिँ शिरबन्दी है, यो पनि मैले लिएको देख्न सक्नुहुन्छ।
यसको चाहिँ मिलेन क्या।
यो शिरबन्दी कसरी लाउने, how to wear शिरबन्दी,
बाङ्ग्यो।
यस्तो गरेर how to wear शिरबन्दी होइन, हेरौँ त शिरबन्दीमा।
शिरबन्दी त्यो बाङ्गी छ
राइनी शिरबन्दी ड्रेस बिना त राम्रो देखिँदैन र पनि यसो।
देखि
अनि यो झुम्का मुन्द्रा, झुम्का मुन्द्रा पनि छ है यहाँ। अनि यो पनि झुम्का मुन्द्रा, बहिनी र मेरो दुई सेट हुन्छ है। देख्न सक्नुहुन्छ यो ढुङ्ग्री, हाम्रो स्पेसल भाषामा चाहिँ ढुङ्ग्री भन्छौँ। यो चाहिँ कानको फुली पनि भन्न सक्नुहुन्छ है।
तपाईँहरू चाहिँ पकाएर खाने ढुङ्ग्री भनिन्छ अरे।
अनि यसलाई चाहिँ बुलाकी, यो बुलाकी पनि दुईवटा हुनुपर्ने त। मैले यिनीहरू यसपालि नै लिएको भएर मैले हजुरलाई देखाएन। ला यस्तो हुन्छ के सुन, सुन भनेको सुनै हो साथीहरू, के गर्नु।
के गर्नु, झर्दाखेरि नि नकुचिने सुन्छ हाम्रो।
ल यो यत्तिकै राखिदिएन मैले, आयो। र सबैभन्दा स्पेसलमा यो पनि है, यो माला, यो पनि यसपालि नै किनेको मैले। अनि यो देख्न सक्नुहुन्छ, यो पहेँलो पोते पनि हामीले कल्चर ड्रेसमा लगाउँछौँ। अनि यहाँ त कति धेरै छ के। यो चाहिँ धचुरा पिजुरी भन्छ क्या, यसलाई चाहिँ धचुरा, यसलाई पिजुरी भन्छ। यो चाहिँ स्पेसल्ली खै के के को बनाउँछन् हौ, हेर्दाखेरि त त्यो गाउँतिर भएको त्यो सानो सानो फुल फुल्ने त्यो यो जस्तो लाग्छ मलाई, त्यो छ है यो धचुरा पिजुरी चाहिँ। यो पनि क्युट छ धचुरा पिजुरी, यो धचुरा, यो पनि पिजुरी क्युट छ। अनि यो पनि पिजुरी क्युट छ। मैले कति धेरै किनेको हेर्नु न, वा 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 वा। यो धचुरा पिजुरीमै 1600 उडाएको मैले, 1700 हो साँच्ची। अनि यो धचुरा पिजुरी अनि यति छ नि, 1 होइन, हामी लाउने दुईजना छौँ नि त, 2 होइन, 3 4 5, 5वटा धचुरा पिजुरी यहाँ छ। सबैभन्दा राम्रो लागेको चाहिँ मलाई यो धचुरा पिजुरी।
लाउने चाहिँ कुन लाउनु दुई सबै लाउनु पर्ने, राम्रो भारी बोक्न सक्दैन होला।
सकिन्छ। अनि यस्तो छ है यहाँ धचुरा पिजुरी। अनि मसँग चाहिँ स्पेसल्ली अहिलेको ड्रेसमा चाहिँ के छैन भन्दाखेरि हारीमाला चाहिँ छैन, सो त्यो पनि पछि किन्नेछु। सो यति नै रह्यो मेरो चाहिँ। अनि यो पनि किनेको, यो त चाहिन्छ नि त, त्यही भएको भएर यसरी लाउनुपर्छ है। यो बपिन, बपिन चाहिँ किन चाहिन्छ त, यो चाहिँ बपिन। अनि यसले चाहिँ यस्तो यस्तो गरेर यसलाई लगाउन मिल्ने रहेछ क्या, यसरी यस्तो है। बपिनको काम चाहिँ यस्तो। अनि यसरी गरेर लगाउने।
भरे छोराले घन्टी बजाए।
अनि यो चाहिँ यति नै रह्यो साथीहरू। मैले चाहिँ मेरो साकेला स्पेसलको सपिङहरू चाहिँ देख्न सक्नुहुन्छ।
ताली बजाउनु, ताली नाचिदेऊ।
यति धेरै छ नि त, यति धेरै छ। सो यिनीहरू त नदेखाऊँ होइन, यति धेरै छ। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मैले चाहिँ साकेला स्पेसल मेरो आफ्नो चाड हो नि त, मेरो आफ्नो राईको चाड हो। सो मलाई चाहिँ रमाइलो लाग्छ यो गर्नको लागि। सो मैले चाहिँ हजुरहरूलाई देखाइहालेँ है, देखिहाल्नुभयो हजुरहरूले, जति पनि हजुरहरूले देखिसक्नुभयो। राई हुनुहुन्छ भने मलाई सेवा लेखिदिनुहोस् है त। अनि यति भन्दै मैले सपिङ गरेको सामानहरू मैले देखाइहालेँ, देखाउनु जति देखाउनु पर्ने थियो। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद। So thank you so much each and every single person. हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया भन्दै आजको यस मेरो साकेला स्पेसल सपिङ भ्लगबाट बिदा माग्न चाहन्छु। Bye bye everyone, see you soon in next video. Bye bye, thank you. सेरोपाते खुकुरीमा लाहा छ कि छैन, सेरोपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरो भगाइसके थाहा छ कि छैन, सासूमा थाहा छ कि छैन, स्यामुना थाहा छ कि छैन। स्यामुना भन्दै हामी चाहिँ भोलि यो झलक मात्र हो नि फेरि।